भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
आज हामी पढ्दै गइरहेछौँ स्कन्द 3 अध्याय 21 श्लोक नम्बर 37 देखि 29 सम्म। पहिले यो 37 श्लोक चाहिँ म पढिदिन्छु, त्यस पछाडि यो 38 नम्बर चाहिँ तात्पर्य भएको चाहिँ सँगै पढ्नु होला। तस्मिन् सुधन्वन् अहनि भगवान यत्ता समाधिता उपायत आश्रम पदम मुने शान्ता व्रतस्य ततो। हे विदुर, उनीहरू तिनै मुनिका आश्रममा पुगे जसले भगवानद्वारा भविष्यवाणी गरिए अनुसार दिनमा आफ्नो व्रत तथा तपस्या सम्पन्न गर्नुभएको थियो। तिनीहरू तिनै मुनिका आश्रममा पुगे, कर्दम मुनिको आश्रममा पुग्नुभयो, स्वयम्भू मनुहरू सबै आउनु पुग्नुभयो, जसले भगवानद्वारा भविष्यवाणी गरिए अनुसार दिनमा आफ्नो व्रत तथा तपस्या सम्पन्न गर्नुभएको थियो। श्लोक नम्बर 38। यस्मिन्
तस्मिन् भगवता नेत्रान् न्यपतन्
भगवत नेत्रान् न्ययपतन् अश्रुबिन्दव कृपया सम्परीतस्य
कृपया सम्परितस्य प्रपन्ने अपरितया कृष्णं।
प्रपन्ने अपर्यतया वृषम्। यस्मिन् भगवते नेत्रान्नयपतन् अश्रुबिन्दव
यस्मिन् भगवतो नेत्राण्यपतन्नश्रुबिन्दवः
कृपया समर्पितस्य प्रपन्ने अर्पितया वृषम्।
कृपया सम्परितस्य प्रपन्ने।
यसमा अर्को पनि एउटा श्लोक छ है, 29 नम्बर, यो चाहिँ म पढ्छु। तत वै बिन्दुसरः नाम सरस्वत्या परिलुप्तं पुण्यं शिव अमृत जलं महर्षिगणसेवितम्। भन्नु होला, सरस्वती नदीको जलद्वारा
सरस्वती नदीको जलद्वारा
पल्पित पवित्र बिन्दु
पवित्र बिन्दु सरोवर महान ऋषिहरूको
सरोवर महान ऋषिहरूको क्रीडास्थल थियो।
स्थल थियो।
त्यसको पवित्र जल केवल
यसको पवित्र जल केवल
मङ्गलदायक मात्र नभइकन
मङ्गलदायक नभए मात्र
अमृत झैँ मधुर पनि थियो।
अमृत झैँ मधुर पनि थियो।
यसलाई बिन्दु सरोवर भनिन्छ
यसलाई बिन्दु सरोवर भनिन्छ, किनकि
किनकि त्यही नै
त्यही
भगवानको आँसुबाट
भगवानको आँसुबाट
आँसुका थोपाहरू झरिएका थिए।
आँसुका थोपाहरू झरेका थिए।
भगवान यी ऋषिप्रति
भगवान यी ऋषिप्रति
उत्कट करुणाद्वारा
उत्कट करुणाद्वारा
अभिभूत हुनुभएका थियो,
अभिभूत हुनुभएको थियो,
जसले उहाँको आश्रय लिएका थिए।
जसले उहाँको आश्रय लिएका थिए।
तात्पर्य, कर्दम मुनिले भगवानको अहेतुकी कृपा प्राप्त गर्नका लागि तपस्या गर्नुभएको थियो र जब भगवान त्यहाँ आइपुग्नुभयो, कति दयालु भइदिनु भयो भने उहाँको आँखाबाट हर्ष आँसु बग्न जुन बिन्दु सरोवर भइदियो। त्यसकारण महाऋषिगण तथा विद्वानहरूले बिन्दु सरोवरको पूजा गर्छन्, किनभने परम सत्यको दर्शन अनुसार भगवान तथा उहाँको आँसुबीच कुनै पनि अन्तर छैन। जसरी भगवानको पाउँ औलामा झरिएका पसिनाका थोपाहरू पवित्र गङ्गा भए, त्यसै गरी भगवानको दिव्य नेत्रबाट झरेका आँसुका थोपाहरू बिन्दु सरोवर भइदिए। ती दुवै दिव्य छन् र महान ऋषि तथा विद्वानहरूद्वारा पूजनीय छन्। यहाँ बिन्दु सरोवरलाई शिव अमृत जल पनि भनिएको छ। शिव भनेको निवारक, अर्थात् इङ्ग्लिसमा चाहिँ क्योरिङ भन्छ। जसले पनि बिन्दु सरोवरको जल पिउँदछ उसले सम्पूर्ण भौतिक व्याधिहरू निको हुन्छ। त्यसै गरी जोसुकै पनि गङ्गा स्नान गर्छ ऊ सम्पूर्ण भवरोगबाट मुक्त हुन पुग्दछ। महान महान ऋषि तथा आधिकारिकद्वारा यी कुराहरू स्वीकृत छन् र वर्तमान पतित कलियुगमा पनि मानिसहरूको यसको पालन गर्न सक्दछन्। ओम ज्ञानतिमिरन्दस्य ज्ञान अञ्जना शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। पहिला त श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रा श्री श्री गौरनिताई पञ्चतत्व शालिग्राम सम्पूर्ण भक्तवृन्दहरूलाई चाहिँ कृपया आज्ञा र आशीर्वादको याचना गर्छु। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यश्च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। हरे कृष्ण। यहाँ हामीले चाहिँ पढ्दै गइरहेको छौँ, कर्दम र मनुको संवाद भइरहेको छ र आज चाहिँ यहाँ चाहिँ कर्दम मुनिको तपस्याबाट चाहिँ हामीले चाहिँ यहाँ भगवान्ले भन्नुभएको छ कि स्वयम्भू मनु तथा उहाँका छोरीहरू चाहिँ आइपुग्नुहुन्छ भनेर भन्नुभएको थियो। र जब चाहिँ कर्दम मुनिले चाहिँ तपस्या गरिराख्दाखेरि चाहिँ उहाँहरू आइपुग्नुहुन्छ। र आज यहाँ भनिएको छ कि सरस्वतीको नदीको जलद्वारा पल्वित पवित्र बिन्दु सरोवर महान ऋषिहरूको क्रीडास्थल थियो। त्यसको पवित्र जल एवं मङ्गलमय मात्र नभइकन अमृत झैँ मधुर पनि थियो। आज चाहिँ यसमा चाहिँ प्रभुपादजीको यसमा चाहिँ तात्पर्य र अनुवादमा चाहिँ पवित्र बिन्दु सरोवरको बारे भनेको छ र भगवानको चाहिँ कृपा याचनाको बारे पनि भन्नुभएको छ। यहाँ चाहिँ भन्नुभएको छ कि श्रील प्रभुपादजीले चाहिँ भगवानको कृपा यस्तो धेरै थियो कि भगवान नै स्वयं रुनु भएको भनेर हैन। अब यहाँ चाहिँ हामीले चाहिँ खासै भक्तहरू चाहिँ रुनु भएको श्रील प्रभुपादजीले पनि भन्नुभएको छ, मैले चाहिँ एउटा स्कुल खोलिदिएको छु हैन, त्यसको नाम हो इस्कोन, जहाँ चाहिँ भक्तहरूले रुनुपर्छ भन्नुभएको छ नि हैन। जुन चाहिँ हाम्रो हरे कृष्ण महामन्त्र पनि एउटा रुनु जस्तै होइन कि चाहिँ हामीले चाहिँ यशोदा राधारानीको लागि चाहिँ हामीले चाहिँ प्रार्थना गर्छौँ कि हामीले चाहिँ भगवान् श्री कृष्णको सेवा गर्न पाऊँ भनेर हैन। अनि यहाँ चाहिँ अब भगवानको चाहिँ रुनु भनेको चाहिँ एकदमै हामीले चाहिँ विचित्र जस्तो लाग्छ नि हैन। अब खास गरी यहाँ पनि प्रभुपादजीले भन्नुभएको छ कि भगवान र भगवानको आँसु बिच कुनै पनि फरक छैन हैन। त्यो चर्चा गर्नु अगाडि चाहिँ यहाँ अलिकति थोरै बिन्दु सरोवरको बारे यहाँ श्रील प्रभुपादजीले भन्नुभएका तात्पर्यहरूलाई चाहिँ जोडेर यसो एउटा दुईटा अब यहाँ हामीले हेर्न सकिन्छ कि बिन्दु सरोवर हैन, बिन्दु सरोवर चाहिँ जगन्नाथपुरीको 6 माइल दक्षिण पूर्व पश्चिम नर्थलाई दक्षिणतिर त्यतातिर हुनुहुन्छ हैन, उत्तर यसो चाहिँ अलिकति गल्ती से मिस्टेक हो गयो भन्छ नि। अनि देश तपाईँहरू पनि अवेर हुनुहुन्छ, तपाईँहरू पनि क्लास सुन्दाखेरि चाहिँ रुइराख्नु भएको छ, सुत्नुभन्दा रुनुभन्दा गाउनु जाति भन्छ नि हैन। अनि यहाँ चाहिँ तपाईँले पछिको तात्पर्य पढ्नुभयो भने चाहिँ यहाँ एकदमै फलहरू जनावरहरू धेरै प्रकारको हैन भेट्न सकिन्छ। र यो चाहिँ बिन्दु सरोवर चाहिँ यति यहाँ हामीले पछि तात्पर्यहरूमा पढ्न सकिन्छ कि यो चाहिँ एकदमै सन्त ऋषि मुनिहरू तपस्या गर्ने ठाउँ हो। र हामीले चाहिँ देख्न सकिन्छ कि यसमा चाहिँ तपाईँ नुहाउनको कारणले तपाईँहरू रोगबाट नि मुक्त हुनु भन्नुभएको छ नि है। हामी पनि जानु पर्ला, जस्तो हाम्रो नेपाली यात्रा पनि यतैतिर बनाउनु पर्ला भन्ने यसो सोच गरिरहेको छु हैन। कति फाइदा हुँदो रहेछन् भन्ने कुरा अब यहाँ हामीले थोरै चर्चा गरौँ हैन। यहाँ चाहिँ भन्नुभएको छ कि इभन स्वयं बलरामजी पनि जब महाभारतको युद्ध हुँदाखेरि चाहिँ उहाँ चाहिँ युद्धमा बस्नुभएको थिएन, उहाँ सबै ठाउँ घुम्न जानुभएको थियो अरे। हेर्नु, बलरामजी पनि घुम्नु भएको ठाउँ अरे कि। अनि त्यस मात्र नभइकन इभन यहाँ भनेको छ कि यो जुन चाहिँ तपस्या गरेको ठाउँ, यसलाई चाहिँ यहाँ आज एउटा शिव भन्ने एउटा शब्द आएको छ नि हैन, भनेको चाहिँ अल अस्पिसियस हैन, भने चाहिँ यो यसमा नुहाउनुको लागि तपाईँको सबै रोगहरू मुक्त हुन्छ। किनभने शिवजी पनि आउनुभएको अनि उहाँले पनि तपस्या गर्नुभएको ठाउँ अरे कि, यस्तो महत्त्वपूर्ण ठाउँ जुन चाहिँ यो कुरा चाहिँ तपाईँले कहाँ भेट्न सक्नुहुन्छ भने चाहिँ चैतन्य चरितामृतमा जुन चाहिँ चैतन्य भागवत अर्थात् चैतन्य मङ्गलमा चाहिँ वृन्दावन दास ठाकुरले पनि यसो भन्नुभएको छ कि चैतन्य महाप्रभु त्यहाँ बस्नुभयो, नुहाउनु भयो अनि उहाँले चाहिँ एकदम तपस्या गर्नुभयो भन्ने कुरा पनि भन्नुभएको छ। र इभन स्वयं कर्दम मुनिको छोरा कपिल देव पनि पछि चाहिँ यहीँ बस्नु भएको थियो अरे कि। अनि इभन माता देवहूति पनि नुहाउनु भएको थियो अरे कि यो ठाउँमा चाहिँ। पछि तपाईँले आउने श्लोकहरूमा हजुरहरूले यसो पढ्नुभयो भने चाहिँ भेट्न सक्नुहुन्छ कि कर्दम मुनिले चाहिँ माता देवहूतिलाई चाहिँ तपाईँ एकदम धेरै तपस्या गरेर तपाईँको शरीर गल्नु भएको छ, तपाईँ यहाँ नुहाउनुहोस् भनेर भन्नुभएको छ होइन।
जब उहाँ त्यहाँबाट नुहाएर निस्किने बेला एकदम चमक भएको जस्तै देखिन्छ। र श्रील प्रभुपादजीले चाहिँ यहाँ चाहिँ भन्नुभएको छैन, एउटा ठाउँमा चाहिँ भन्नुभएको छ कि यो चाहिँ नुहाएर पुरै हामी जवान भएर पुरै एकदम राम्रो ह्यान्डसम हुनुको लागि चाहिँ हामी चाहिँ तीर्थधाम जाने चाहिँ होइन। हामी चाहिँ खास गरी जन्म मृत्यु जरा व्याधिबाट मुक्त, यो संसार चक्रबाट हामी चाहिँ कसरी मुक्त हुनुपर्छ होइन। फेरि यो सोध्ने बित्तिकै मलाई चाहिँ एउटा मनमा प्रश्न आउँछ, अब ब्याक टु गड हेड जाने कि भगवान्को सेवा माग्ने होइन, कुरा आउँछ नि होइन। हामी चाहिँ ब्याक टु गड हेडतिर लाग्ने भनेर पुरै लागि पर्ने कि अब भगवान्को सेवा पाए खुसी हुने भनेर। तर चाहिँ हामीले चाहिँ भगवान्को सेवा गर्न खोज्दाखेरि पनि हामीहरूलाई सुख कहीँ पनि छैन होइन। अहिले हामीले देख्न सकिन्छ बङ्गलादेशको हाम्रो चाहिँ पुरै हामीहरूको यहाँ धेरै भक्तहरूले चर्चा गरिरहेका हुन्छन् धेरै ठाउँमा होइन। अब त्यो सेवा गर्छु, भगवान्को प्रचार गर्छु, हामी सबैतिर लाग्छु भन्दाखेरि पनि केही न केही एकदम ठुलो प्रब्लम आइरहेको छ होइन। अनि एउटा हाम्रो इस्कनको एउटा सिनियर डिभोटीले पनि भन्नुभएको थियो कि हामीहरू धेरै खुसी हुनु पर्दैन कि हामी चाहिँ धेरै खुसीको आनन्दको माहौलमा बसिरहेको छ होइन। यो संसारमा चाहिँ हामी चाहिँ जहिले पनि दुःखै दुःख भएको होइन, त्यही कारणले चाहिँ जताखेर पनि दुःख छ होइन। जस्तै कि यहाँ अब यहाँ पछाडि आउने श्लोकहरूमा भन्नुभएको छ कि कर्दम मुनिको चाहिँ उहाँले चाहिँ पछि चाहिँ यस्तो एयरप्लेन बनाउनुहुन्छ कि त्यसमा चाहिँ अनिमा लघिमा सिद्धि सबै होइन, योग सिद्धि प्राप्त भएको छ क्या। तर यो भौतिक संसारमा हामीले पनि एयरप्लेन बनाए तर के भन्छ खालि क्र्यास मात्र हुन्छ होइन। मलाई नि अस्ति काठमाडौँबाट आउने बेला प्रभुजी मसँग एयरप्लेनको टिकट छ, तपाईँ जाने हो भने म त भयो पुग्यो, एयरप्लेनको नामै नलिन होइन। हाम्रो लकडाउनमा प्रभुजीले भन्नुभएको थियो हामीले एयरप्लेन बेचेको बल्ल चाहिँ फाइदा भएको छ होइन। हामीहरूको चाहिँ एयरप्लेन चाहिँ नराखेकै ठिक छ होइन। अब कुनै पनि एयरलाइन्स कम्पनीलाई गोली हानेको त होइन, तर पनि हामीहरूको चाहिँ भौतिक संसारमा चाहिँ यस्तो छ। र बिन्दु सरोवरको जलमा चाहिँ जानु, तपस्या गर्नु, श्रवण गर्नु, यहाँ भन्नुभएको छ कि तपाईँले श्रीमद् भागवतम सप्तम स्कन्धको 14औं अध्यायमा तपाईँले चाहिँ साइन्स अफ गड, भगवानको विज्ञानको बारे भने चाहिँ असल परिवार चाहिँ कस्तो हुनुपर्छ भने चाहिँ जहाँ चाहिँ तपाईँले चाहिँ भगवान्ले चाहिँ यहाँ यो बिन्दु सरोवर यस्तो तीर्थस्थल होइन, जो स्वयं रामचन्द्र भगवान पनि घुम्नु भएको ठाउँ, बलरामजी पनि जानुभएको, चैतन्य महाप्रभु पनि घुम्नु भएको ठाउँ भनेपछि यस्तो हामीसँग चाहिँ यो ठाउँमा गएर हामीले त्यो तपस्या गरेर स्नान गरेर हामीले चाहिँ यो ज्ञान चाहिँ पुरै विश्वभरि नै फैलाउनुपर्छ होइन। अब हामीले यसो धेरै टाढा पनि जानु पर्दैन, हामीले चाहिँ हामीहरू प्रायः घुमिरहेको गङ्गामा पनि हामीले भेट्न सकिन्छ कि त्यहाँ नुहाउनाले चाहिँ तपाईँको एकदमै एकदम आनन्द होइन, अब भगवान्को तीर्थ भनेर हामीले सुन्न सक्छ। इभन हामीहरूको म बसेको ठाउँमा हाम्रो किर्तिपुरमा पनि मत्स्य गाउँ भन्ने छ कि त्यहाँ चाहिँ मत्स्य नारायण भगवान्को अवतार भएको भनेर भनिन्छ। अनि त्यो मेला लाग्छ होइन। अनि त्यहाँ एउटा पहिलाको अब अहिलेको जवानहरू त नुहाउनु गयो भने चाहिँ रिक्रिएसनको लागि जान्छ, तर त्यहाँको बुढापाकाहरूले चाहिँ भन्छ कि त्यो उनीहरूलाई रोग लाग्ने बित्तिकै केही भयो भने चाहिँ यो जुन चाहिँ एक महिनाको समयमा चाहिँ उनीहरू गएर नुहाएपछि चाहिँ एकदम निको हुने कि। पहिलाको चाहिँ सन्त बाहरू होइन, उनीहरू चाहिँ एकदमै यो तीर्थधामहरू जाने, यो नुहाउने, यिनीहरू चाहिँ एकदमै गर्नुभएको थियो। अनि मायापुरमा पनि एउटा पुजारीले भन्थ्यो कि म चाहिँ दुईवटा काम चाहिँ सधैँ गर्छु होइन, किनभने उहाँ चाहिँ सधैँ यज्ञमा बसिराख्नुहुन्थ्यो, बिहान दिउँसो बेलुका तिन टाइमै प्रायः यज्ञमै मात्र गरिराख्ने। अनि उहाँ चाहिँ इन्डोनेसियाको हुनुहुन्छ। अनि उहाँले भन्छ म दुईवटा काम चाहिँ कहिले पनि छोड्दिनँ अरे कि, एउटा चाहिँ गङ्गामा नुहाउने र एउटा चाहिँ हरिनाम सङ्कीर्तनमा जाने होइन। त्यो दुईवटा काम चाहिँ उहाँले सधैँ गर्नुहुन्छ, किनभने तपाईँ यज्ञमा बस्नेपछि चाहिँ कर्म लिनुपर्छ होइन। हुन त हामीले पनि कर्म लिइरहेको हुन्छन्, हामी बुक डिस्ट्रिब्युसन जाने बेला, डोनेसन गर्ने बेला, कसलाई सेवामा इङ्गेज गराउनु। त्यही कारणले चाहिँ हामीसँग तीर्थधाममा सधैँ नुहाउने अपर्च्युनिटी नभए पनि हामीले चाहिँ हरिनाम सङ्कीर्तनमा चाहिँ कसरी इङ्गेज होइन, त्यो हामीले चाहिँ कर्म चाहिँ भगवान् कृष्णलाई चाहिँ पास आउट गरिराख्नुपर्छ होइन, यो कुरा चाहिँ। र यहाँ चाहिँ हामीले चाहिँ देख्न सकिन्छ कि भगवान्को आज चाहिँ अश्रुधारा होइन, यो चाहिँ भगवान्को करुणामय होइन। भगवान् चाहिँ यो यहाँ चाहिँ भक्तितीर्थ महाराजले चाहिँ यो पुस्तकको नाम चाहिँ के हो, यो चाहिँ एकदम राम्रो छ। भक्तितीर्थ महाराजको चाहिँ द बेगर होइन, द बेगर भन्ने चाहिँ त्यसमा च्याप्टर 3 को फल्स इगोमा चाहिँ भगवान् रुनुहुन्छ कि नाइ भनेर नि the greatest enemy of the spiritual leader भनेर भन्नुभएको छ अरे कि। अनि यसमा चाहिँ भक्तितीर्थ महाराजले पनि भन्नुभएको छ कि भगवान् चाहिँ रुनुहुन्छ, यो चाहिँ हामीले कसरी बुझ्ने भनेर उहाँले चाहिँ त्यो च्याप्टर 3 मा एकदम डिटेल तरिकाले लेखिदिनु भएको छ हैन। र भगवान कृष्ण कसरी रुनुहुन्छ भनेर त्यसको हिस्ट्री हैन, ओरिजिन चाहिँ कहाँबाट आएको भन्दाखेरि चाहिँ एकचोटि श्रीमती राधा रानी र भगवान श्री कृष्ण चाहिँ सँगै बसिराख्नु भएको थियो अरे। अनि त्यहाँ चाहिँ एउटा चाहिँ हनी बी हैन, बम्बल बी, बम्बल बीलाई के भन्छ नेपालीमा, भमरी, भमरा हैन, भमरा प्रभुजी हैन, भक्तै हो नि उहाँ पनि। अनि राधा रानीको चाहिँ यस्तो वरिपरि घुमिराख्नुहुन्छ कि, किनभने चाहिँ उहाँले चाहिँ राधा रानीको यो चन्द्रमा सरहको मुखलाई चाहिँ एकदमै के भन्छ अरे लोटस जस्तै हैन सम्झिनुहुन्छ अरे। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ अब भमरा घुमिरह्यो भने कहिलेकाहीँ हामीले चाहिँ अलिकति डिस्टर्ब भए जस्तै हुन्छ नि। त्यसै गरिकन त्यही गर्नेको कारणले चाहिँ ठ्याक्क मधुमङ्गलले चाहिँ त्यो उहाँहरूलाई देखिराख्नुहुन्छ, राधाकृष्ण पनि देख्नुहुन्छ अनि भमरालाई पनि देख्नुहुन्छ। त्यस पछाडि चाहिँ मधुमङ्गलले चाहिँ यसो यसो अलिकति हलाइदिनुहुन्छ कि, यसो अगाडि आएर कहिलेकाहीँ हुन्छ नि कसैको हामीले चाहिँ किराहरू कमिलाहरू आयो भने यसो हटाइदिन्छ नि। अनि त्यति भन्ने बेला चाहिँ उहाँले चाहिँ भन्नुहुन्छ कि महासुहाना भन्नुहुन्छ अरे कि, भने अर्थात् चाहिँ भमरा चाहिँ जानुभयो भन्दाखेरि त्यसरी भन्नुभयो। तर चाहिँ यो भन्दाखेरि चाहिँ राधा रानीले चाहिँ त्यो शब्द होइन, अब यहाँ संस्कृतको चाहिँ एउटा शब्दहरूको एउटा अर्थको दुईटा हुने रहेछ। त्यो भन्दाखेरि चाहिँ उहाँले चाहिँ राधा रानीले बुझ्नुहुन्छ कि त्यो शब्दको अर्थ चाहिँ कृष्णजी चाहिँ जानुभयो भनेर भन्नुहुन्छ। अनि त्यो सुन्दाखेरि चाहिँ राधा रानी चाहिँ एकदमै भाव विभोर हुन्छ कि सँगै बसिराख्नु भएको छ कृष्ण, तर पनि ओहो कृष्णजी जानुभयो भनेर मधुमङ्गलको सुन्ने बित्तिकै उहाँ यति आँसु आउनुहुन्छ अरे, यति आँसु आउनुहुन्छ अरे, भगवान् श्री कृष्णलाई पनि देख्नुहुन्न अरे कि। त्यो देख्दाखेरि चाहिँ अनि राधा रानी एकदमै रुनुहुन्छ अरे। अनि त्यो उहाँ रुनु भएको देखेपछि कृष्णजी पनि रुनुहुन्छ अरे कि। भने चाहिँ यो चाहिँ ओरिजिन चाहिँ यहाँबाट होइन, भने चाहिँ यो प्रेम सरोवर होइन, प्रेमको आदान प्रदान होइन, यो चाहिँ एकदम हाई लेभलको हामीहरूको चाहिँ कलियुगको लागि चाहिँ चैतन्य महाप्रभुको लीला हामीलाई चाहिँ बुझ्न सकिन्छ। उहाँले चाहिँ देख्न सकिन्छ कि उहाँ चाहिँ यो जुन चाहिँ अष्टसात्विक भाव होइन, भगवान् श्री कृष्णको लागि चाहिँ यति रुनुहुन्थ्यो अरे, यति रुनुहुन्थ्यो अरे कि भगवान् स्वयं जगन्नाथ भगवान् अगाडि हुँदाखेरि पनि उहाँले देख्नु हुँदैन थियो अरे कि। भने चाहिँ त्यो लेभलको चाहिँ भगवान् कृष्णको करुणा होइन, अर्थात् हामीले यो देख्न सकिन्छ कि अब हामीले यो गुन्डिचा मार्जनको बेलामा पनि हामीले चाहिँ बुझ्न सकिन्छ कि भगवान् श्री कृष्णले चाहिँ एकदमै करुणा मायाका साथ होइन भक्तहरूलाई सेवामा इङ्गेज गराउने, आफू पनि स्वयं होइन भगवान्को विरहमा रुने होइन। त्यही कारणले चाहिँ यहाँ धेरै यो च्याप्टर 3 तपाईँहरूले पढ्नुभयो भने धेरै कुरा छ यसमा होइन। यसमा रामानन्द रायको बारे भेट्दाखेरिको पनि कुरा लेख्नु भएको छ र वासुदेव दत्तले पनि भन्नुभएको छ कि मैले यो जगतको पुरै पाप मलाई दिनुहोस् होइन, म यो नर्कमै बस्न चाहन्छु भन्दाखेरि पनि भगवान् चाहिँ रुनुभएको होइन। यहाँबाट हामीले देख्न सकिन्छ कि भगवानको चाहिँ जब भगवानको रुनुहुन्छ नि उहाँ चाहिँ एकदमै कृपा र एकदमै दया हुनुहुन्छ नि। त्यही कारणले चाहिँ हामीले चाहिँ हामीहरूलाई चाहिँ भगवान् कृष्णले चाहिँ यस्तो फेसिलिटी दिनुभएको छ कि हरेक वर्ष होइन उहाँको बर्थडे आइरहेको छ होइन। हामीले चाहिँ अब जन्माष्टमीमा पनि हेर्न सकिन्छ। यहाँ चाहिँ अब जन्माष्टमी भन्ने बित्तिकै यो कर्दम मुनि र अस्ति पनि मैले यो भनेको थिएँ कि कर्दम मुनिले चाहिँ एकदमै राम्रो आइडिया लगाउनु भएको छ कि उहाँले चाहिँ भगवान्को सेवा गर्न चाहन्छु भनेर होइन। र भगवान्को सेवा गर्न चाहन्छु भन्दाखेरि उहाँ जब जन्मिनुहुन्छ उहाँ पनि फेरि छोडेर जानुहुन्छ होइन। र तर चाहिँ उहाँले चाहिँ सिकाउनुहुन्छ कि भगवानै स्वयंसँगै भए पनि उहाँको प्रचार मिसनहरूमा चाहिँ कति अगाडि बढ्नुपर्छ होइन। जस्तै हामीले चाहिँ देख्न सकिन्छ कि कृष्ण लीलामा पनि कि भगवान्को जन्म हुने बित्तिकै भगवान्ले पनि छोडेर जानुभयो र यहाँ पनि हेर्न सकिन्छ कि कर्दम मुनिले जब कपिल मुनिको जन्म हुनुभयो चाहिँ उहाँ पनि छोडेर जानुभयो। किनभने चाहिँ उहाँहरूले चाहिँ यो सिकाउनु भएको छ कि हामीले चाहिँ भक्तहरूलाई चाहिँ कसरी चाहिँ यो भगवान्को सेवा सँगसँगै भगवान्को यो धाममा चाहिँ हामी कसरी छिटोभन्दा छिटो पुग्नुपर्छ होइन। त्यही कारणले चाहिँ यो भक्ति विनोद ठाकुरले भन्नुभएको छ होइन, festival are mother of devotion होइन। भनेपछि हाम्रो चाहिँ भक्तिमा चाहिँ जुन चाहिँ हामीहरूको यो एकादशी, जन्माष्टमी, अब अहिले हाम्रो बलराम पूर्णिमा आइरहेको छ, अब त्यसमा चाहिँ हामीले चाहिँ कसरी हामीले चाहिँ इङ्गेज गराएर होइन धेरैभन्दा धेरैलाई कसरी हामीले चाहिँ सेवामा लगाउन सकिन्छ होइन। हामीसँग सेवाहरू टन्नै छन् होइन, आफ्नो सेवा अथोरिटीलाई सोधेर हामीसँग गर्नुपर्ने धेरै सेवा छ होइन। त्यही कारणले हजुरले यो चाहिँ पढ्न सक्नुहुन्छ, यो भक्तितीर्थ महाराजको चाहिँ यो फल्स इगो भन्ने चाहिँ यो बुकमा, यसमा चाहिँ भगवान्को आफ्नो इगो हटाउने होइन। यो खास गरी चाहिँ रुनी भन्ने चिज चाहिँ किन गर्ने, रुनी भनेपछि फेरि सबैजना घुवा घुवा रुन थाल्यो भने फेरि प्रभुजीहरू 3 बजी यहाँ के गर्न थालेछ भने फेरि बर्बाद हुन्छ होइन, होइन सबैजना घुवा घुवा रुन थाल्यो भने चाहिँ। त्यही कारणले चाहिँ हामीले चाहिँ च्यान्टिङ चाहिँ अस्ति हाम्रो यहाँ क्लासहरूमा पनि डिस्कसन भएर थियो कि च्यान्टिङ चाहिँ एकदमै हामीले चाहिँ एकदम फोकस गर्नुपर्छ हामीसँग होइन। त्यसमा चाहिँ हामीले चाहिँ एकदमै हरिनाम चिन्तामणिको च्याप्टर 1-2 मा पनि भनेको छ कि तपाईँले चाहिँ च्यान्टिङको चाहिँ स्पिरिचुअल नेचर चाहिँ बुझ्नुपर्छ होइन। अनि यो सच्चिदानन्द महाराजले जति पनि पुस्तकहरू लेख्नुभएको छ नि, उहाँको चाहिँ त्यो लेख्ने इन्सपिरेसन चाहिँ कसरी आउनुभएको थियो भने शास्त्रमा हरिनामको बारे चाहिँ यति धेरै कुरा लेखेको छ होइन, त्यसलाई त अब रियालिटीमा एब्जर्भ गर्नु पऱ्यो नि होइन। अब कति हरिनाम जपेपछि यहाँ एकदमै यहाँ हाम्रो प्रभुजीहरू गाइराख्नुहुन्छ मधुरम मधुरेभ्यो भन्छ होइन, यो शास्त्रमा भनेको सही हो कि होइन भनेर उहाँले चाहिँ गोवर्धनमा जानुभयो, राधाकुण्डमा बसेर धेरै च्यान्टिङ गर्नुभयो, धेरै तपस्या गर्नुभएको छ। अनि त्यस पछाडि उहाँ चाहिँ फुल कन्भिन्स भएको छ कि यो चाहिँ हरिनाम चाहिँ एकदमै यो एउटा मात्रै माध्यम हो कलियुगको लागि भनेर। त्यस पछाडि चाहिँ उहाँले चाहिँ यो बुकहरू लेख्न थाल्नुभयो होइन। त्यही कारणले यो चाहिँ हामीले चाहिँ हेर्न सकिन्छ कि हामीले चाहिँ जन्माष्टमीमा चाहिँ सकेसम्म अब धेरैलाई इन्भाइट गर्न सकिन्छ, हामीले धेरैलाई हामीले सेवा लगाउन सकिन्छ। र त्यति मात्र नभइकन आफूमा पनि धेरै बुझ्नुपर्छ कि हरिनाम र भगवान्को नाममा चाहिँ अभिन्न छ होइन। अनि त्यहाँ चाहिँ भक्ति विनोद ठाकुरले चाहिँ तात्पर्यमा लेख्नु भएको छ कि यो संसारमा हामी चाहिँ जस्तै उहाँले एक्जाम्पल दिनुभएको छ, यो संसारमा हामीले चाहिँ जे चिजलाई पनि अभिन्न ठान्छ अरे कि, जस्तै पानी र हामीले शब्दमा फरक हुन्छ नि, तर चाहिँ भगवान्को नाममा चाहिँ यो चाहिँ हामीले चाहिँ बुझ्न चाहिँ अलिक गाह्रै हुन्छ अरे। अनि मैले सोध्न पनि सोधेको थियो, सुरुमा चाहिँ हामीले चाहिँ थ्योरीबाट भए पनि बुझ्नुपर्छ अरे कि भगवान् र भगवान्को नाममा अभिन्न छ। र त्यसरी हामीले बिस्तारै प्र्याक्टिस गर्दै गएपछि चाहिँ हामीले पनि भगवान्को कृपा छिटोभन्दा छिटै होइन। त्यसैले यो सङ्कीर्तन भने चाहिँ सबैजनासँगै इङ्गेज हुनुपर्छ, आफ्नो एक्लै शक्तिले गर्न चाहिँ सक्दैन होइन जे चिज पनि। र श्रील प्रभुपादजीले यहाँ एकदमै राम्रो कुराहरू लेख्नु भएको छ, हजुरहरू पनि पढ्नुहोला होइन। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम। श्रील प्रभुपादजी की के छ कसैको? यस प्रभुजी। बिन्दु सरोवरमा भगवान नारायण हुनुहुन्छ हो, त्यहाँ चाहिँ अनन्त वासुदेवको अर्च विग्रह हुनुहुन्छ हैन। त्यहाँ चाहिँ अनन्त वासुदेवको अर्च विग्रह छ र त्यहाँ चाहिँ मदन मोहन चन्दन यात्रा पनि हुने गर्छ। चाहिँ त्यहाँ चाहिँ अनन्त वासुदेवको चाहिँ अर्च विग्रह नै छ। यो चाहिँ चैतन्य भागवतमा चाहिँ लेख्नु भएको छ। रिफरेन्स नम्बरहरू पनि छ, दिन सक्छ हजुरलाई। हरे कृष्ण। अरू के छ प्रभु? श्रद्धेय योगेन्द्र बन्दन प्रभुजीले चाहिँ काठमाडौँको भागवतम क्लासमा भन्नुभएको छ कि यदि तपाईँलाई स्विमिङ गर्नु मन छ भने, स्विमिङमा राम्रो गर्नु मन छ भने स्विमिङ गर्नु पर्यो होइन। राम्रो एन्सर दियो उहाँलाई, एकदम चित्त बुझ्ने एन्सर दिनुभयो होइन। तपाईँलाई साइक्लिङ सिक्नु मन छ भने साइक्लिङ गर्नु पऱ्यो होइन। भने तपाईँलाई जे चिज पर्फेक्ट हुनु मन छ त्यही गर्नु पऱ्यो होइन। जस्तै मलाई म्युजिकमा अलिक थोरै भगवान्को कृपाले अलिक इन्ट्रेस्ट छ, अब म चाहिँ प्रभुजीले किनिदिनु भएको छ सबै इन्स्ट्रुमेन्टहरू होइन, यहाँ भगवान्को कृपाले। अब त्यो राखेर मात्र भएन कि त्यसलाई सदुपयोग गर्नु पऱ्यो। त्यसै गरी हरिनामलाई चाहिँ स्टार्टिङमा चाहिँ हामीले चाहिँ त्यही गर्नुपर्छ, हामीसँग पढ्नु पनि पऱ्यो थ्योरीबाट होइन। अस्ति हाम्रो एउटा यही प्रभुजी हाम्रो भन्नुभएको थियो कि मलाई हरिनामको बारे पढेर सुत्नुभयो भने छिटो उठ्न सकिन्छ भन्नुभयो होइन। अनि चाहिँ उहाँको उठ्ने टेक्निक हामीले होइन उहाँले चाहिँ भन्नुभएको थियो। त्यही कारणले चाहिँ हरिनाम राम्रो गर्नुको लागि हरिनाम जप्ने त ठिकै छ। यो क्वेसन तपाईँले लास्ट टाइम पनि सोध्नु भएको थियो होइन, र मेरो एन्सर एउटा नै हुन्छ होइन। तपाईँले पढ्नु पऱ्यो होइन, हरिनामको बुकहरू लेखिदिनु भएको छ, हरिनाम चिन्तामणि होइन। तपाईँले कति पढ्नुभयो पढ्नु भएन थाहा छैन, तर एटलिस्ट म चाहिँ च्याप्टर 3 मा चाहिँ पुगेँ होइन तपाईँलाई भन्दा भन्दै। अनि हरिनामको महिमाहरू श्रील प्रभुपादजीले धेरै कोटेसन्सहरू लेख्नु, थोरै थोरै केही चाहिँ पढ्नुपर्छ होइन। किनभने श्रील प्रभुपादजीले भन्नुभएको छ कि 99% of our devotional service depend on chanting होइन। त्यही कारणले चाहिँ हामीसँग खाली समयमा जतिखेर भने उठ्ने सुत्ने बेला मलाई चाहिँ एकदम हरिनाम भन्ने बित्तिकै हाम्रो परम पूज्य जयपताका स्वामी महाराज एकदम इन्सपिरेसन लाग्छ। त्यो यसो यसो उहाँले त्यो स्टिकले यसो छुनुभयो भने अनि हरे कृष्ण महामन्त्र हिँड्दाखेरि पनि हरे कृष्ण होइन, खाने बेला पनि भने चाहिँ 24 आवर्स होइन। हामीलाई चाहिँ त्यो हाम्रो चाहिँ बिड ब्यागहरू चाहिँ रुन्छ क्या सोह्र माला सकेपछि। च्यान्ट एन्ड बी ह्याप्पी चाहिँ किन भन्दा रहेछन् होइन, सोह्र माला सकेपछि चाहिँ बिड ब्याग चाहिँ त्यही झुन्डेर बसिरहेको छ होइन। अनि प्रभुजी मेरो बिड ब्याग कहाँ छ भनेर राति 9 बजे खोज्छन् हाम्रो भक्तहरू। बिड ब्याग चाहिँ सधैँ यो तेस्रो पनि दीक्षा लिनुपर्छ। अब यो जनाइसँगै अब बिड ब्याग पनि पर्मानेन्ट होइन, घाँटीमै सधैँ रहोस् होइन। त्यो फ्री भएपछि चाहिँ हामीले चाहिँ कन्सियस होइन, जे भने पनि हामीले चाहिँ त्यो चाहिँ गर्न सकिन्छ होइन। सँग थोरै थोरै केही पढ्ने होइन, प्र्याक्टिकल स्टेप भनेको चाहिँ अलिअलि पढ्ने, 5 मिनट 10 मिनट यसो हरिनामको बारे सुन्ने। अनि कहिलेकाहीँ चाहिँ रिट्रिटहरू जस्तै भनेको चाहिँ रिट्रिट मतलब अब हामीहरू भाग्ने भनेको होइन, एक दुई दिन कहिलेकाहीँ बसेर सुन्ने मजाले होइन, भगवान्को नाम मजाले जप्ने। एकादशीहरू आउँदैछन्, बलराम पूर्णिमा, त्यतिखेर फ्री टाइम भएपछि यस्तो बेलामा चाहिँ हामीले चाहिँ जप्ने। एकादशीहरूमा चाहिँ हामीले दीक्षा लिने बेला पनि भनेको छ कि एटलिस्ट मिनिमम 25 राउन्ड्स जप्ने होइन। अनि कहिलेकाहीँ हरिनाम छुटेको बेलामा त्यसलाई पनि त्यसमै ब्याकअप राखिदिने होइन। त्यो चाहिँ मैले कहिलेकाहीँ चाहिँ गर्छु होइन। हरिनाम जान पाएन भने चाहिँ त्यो समयलाई चाहिँ हरे कृष्णले नै फिल गरिदिने कि। त्यो चाहिँ दैवी शक्ति माताजीले पनि भन्नुभएको छ कि मलाई चाहिँ श्रील प्रभुपादजीले चाहिँ एउटा इन्स्ट्रक्सन दिनुभएको छ कि 24 घन्टा भगवान्को नाम जप्नु भनेर। अनि मैले चाहिँ होल लाइफ मेरो एउटा मात्रै टेन्सन छ कि म कसरी 24 घन्टा नाम जप्ने भनेर उहाँको त्यो एउटा भक्ति चैतन्य महाराजसँग त्यो इन्टरभ्यूमा भने। अनि उहाँले भन्छ जतिखेर तपाईँले यदि मलाई सोच्नु कि म दायाँ बायाँ छैन, इङ्गेज गरिरहेको छैन, सेवा मैले के गरिरहेको छैन भने तपाईँ बुझ्नुहोस् कि मेरो हातमा बिड ब्याग छ भनेर। क्या खतरा है त्यो अब सुन्दाखेरि पनि। सेवा छैन भनेपछि तपाईँले बुझ्नुहोस् कि मेरो हातमा बिड ब्याग छ भने चाहिँ त्यो चाहिँ अब त्यो एकदम हाई लेभलको स्टेज होइन। हामीले पनि अब एउटा त्यस्तै गर्नुपर्छ होइन। थोरै पढ्नुहोस् अलिअलि हरिनामको बारे डेली पढ्नु, किनभने त्यो पढेर हामीसँग सकिँदै सकिँदैन, कति धेरै छ हामीसँग होइन। श्रील प्रभुपादजीले लेख्नु भएको कुराहरू ट्राई गर्नुहोस्, सक्नुहुन्छ। यदि भएन भने पनि हामी सबैको लागि प्रार्थना गरिदिनु होइन। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम। श्रील प्रभुपादजी की जय।